तिमीले तिर्ने ए
आफूले खाएको आफूले तिर्ने। ए उठिन अरे।
आत्मा। So hello and namaste, welcome back to my channel in another video. It's me Chhote. अनि फाइनली म चाहिँ एक हप्ता पश्चात हैन हाम्रो गाउँ आइपुगेँ। गाउँै चाहिँ पुगेको छैन, म चाहिँ अहिले बाक्सिलामा छु हैन। अनि हिजो बेलुका यस्तो धेरै लाइटिङहरू भयो हैन आकाशमा, अनि पानी यस्तो बबाल पर्यो, पसिना आयो, अनि मौसम पनि क्या दामी खुल्ला भइरहेछ है। अनि म हाम्रो गाउँको सन्जोगसँग थिएँ नि त। अनि हाम्रो आज बिहानको प्लान चाहिँ के थियो भने हामी बिहानै उठेर च्याउ खोज्नु जाने प्लान थियो के। अनि आलु जस्तो म चाहिँ 4 बजे उठेको होइन, ऊ चाहिँ उठ्दै उठेन के, कस्तो रिस उठिरहन्छ मलाई त। अनि आजको भिडियोमा तपाईँहरू सबैजनालाई स्वागत छ, मेरो सब्सक्राइबरहरूलाई। तिमी चाहिँ कस्तो, मैले झन् त्यत्रो छिटो उठाएको तिमीलाई चाहिँ।
ए म चाहिँ उठेको त हौ।
ए उठ्छौ,
उठिन अरे। किन उठिन म?
कसरी उठ्यौ तिमी त अहिले भर्खर उठ्यौ त।
ए उठिन अरे।
आत्मा
कसरी उठिन म चाहिँ?
तिमी अन्त नउठेको।
म किन उठिन?
आया ओइ फुट्योमा, आया ओइ आया फुट्यो। चक्लेट दिन्छु के तिमीलाई, काठमाडौँबाट ल्याइदिएको। आया
म उठिन अरे।
चक्लेट दिन्छु, छोड न।
कसले भने उठिन भनेर?
तिमीले मन पराएको त्यो केटी मिलाइदिन्छु के पहिलाको है। आया तिमीलाई अल्लाह टाउकोमा तिमीले आया फुट्यो फुट्यो। आयो
खेल्ने ओ ओइ
तिमीले गर्दा हो कि हामी च्याउ खोज्नु नहिँडेको। अझ
ओइ राति हात कुरा न मैले दिदीसँग रेस्लिङमा।
त्यो तिमीले मन पराएको केटी मिलाइदिन्छु के, छोड न। कस्तो आलु जस्तो तिमीले गर्दा हो नि त हामी च्याउ खोज्नु नगएको।
कसरी चाहिँ मैले गर्दा हो
म 4 बजे बिउजेको होइन, अनि तिमीलाई उठाउ भन्दा तिमी उठ्यौ।
बिहान बिहान निउन खोज्यो
कस्तो यार, झन् त्यत्रोमा मलाई च्याउ खोजेर आउँछु भनेर यार हिजो बेलुका राति
नखोज्ने नि नाति
प्याकै दिन्छु। अनि अहिले
पुऱ्याइदियो उयो।
ओ यहाँ ओइ सर्पो ए बेल्ट पो रहेछ म्या। राजेश ज्यान देखाइदेऊ न एकचोटि मलाई त। अब यो राजेशदेखि त यस्तो डर लाग्छ कि
दिन्छु प्याक खेलेर उता उता नि।
तिमी आमामामामामा अबै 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 आमा।
ला सक्छ त।
अब एक्सर्साइज चाहिँ कस्तो हुन्छ त राजेशको, देखाइदेऊ न।
यहाँ त मेरो हाम्रो कम्तीमा छ।
ल ल तेरे ल तेरे 15 20 25 50 100 1000 लाख करोड 15 करोड। ए मूल्य कति पुग्यो?
यस
भयो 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 राजेश, यहाँ मेरो सब्सक्राइबरहरू डराइसकेन्। भयो भयो, अब त्यो माथिको जिम एकचोटि।
ऊ बाहिर
आमा भयो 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 राजेश, घर भत्किन्छ घर भत्किन्छ, मेरो घर भत्किन्छ। एकचोटि ज्यान फुलाइदेऊ त। आमा
अब सक्छ नि त।
सो अनि हामीलाई चाहिँ कस्तो
बिहान बिहानै अम्ला छैन ठहराउला फेरि हानिदिन्छु नि।
मेरो रिस किन उठ्दैछ हौ?
थुम्कानै दिन्छु र। अँ यस अब यहाँनिर बाँसुरी बजाउनु पर्यो। ए आफू त फु हो क्या।
बाँसुरी बजाएर बचेको कि, तर आज एका बिहानै सन्जोगीले कुट्यो यार मलाई, लाग्दैन म। सो अनि आज चाहिँ कस्तो जाडो जाडो छ होइन। अनि मेरो ज्याकेटहरू चाहिँ सबै पर छ कि नरेन्द्र मामाकोमा। अनि यसो अब एक ग्लास कफी खाने, जिउ तातो बनाउने, कपाल काट्ने, अलिकति यसो ह्यान्सी हुने। अनि आज त म त त्यत्तिकै रेस्ट गर्ने गाई हिजो गाडीमा सुतेर आएको है। अनि कस्तो काठमाडौँबाट म र ड्राइभर मामा मात्रै, कस्तो लकी मान्छे म त। अनि बिचमा सिटमा यस्तो एउटा सिट हुन्छ नि त, त्यो पछाडिकोमा जाने हो, त्यसलाई यस्तो ढल्काइदिएँ, त्यहाँ माथि ब्याग राखेँ, अनि यसरी उपरखुटी लगाएर सुत्दै आएको म त। सो उता जाने न ओइ ए।
जाने।
अनि मैले जन नानाले किनिदिनु भएको चक्लेट नरेन्द्र मामालाई दिएँ है, नरेन्द्र मामालाई पनि दिएँ थोरै, अनि काठमाडौँको साथीहरूलाई पनि दिएँ। अब यहाँ बाक्सिलाको दोस्तहरूलाई पनि दिन्छु, सुङबेलमा पनि दिन्छु, हाँसुमा पनि दिन्छु, सबै ठाउँ पुऱ्याउँछु।
मलाई दिएको छैन त।
अब दिए भएन त, रिस चाहिँ किन उठाउनु पर्ने त हौ? हिजो पनि खायो त दुध दुइटा त। खाना हो यार केटाहरू।
मलाई दुईटाले पुग्छ, मलाई दुईटाले पुग्छ,
कति डोज चाहिने तिमीलाई, कति ठ्याक?
मलाई चाहिन्छ नि धेरै नै।
ए
ओ यो परेन यार।
घिउ परेन। अनि यसो यो चाहिँ हाम्रो बाक्सिला बजार हो है। अनि तपाईँहरूलाई चाहिँ थाहै होला। अनि बाक्सिलामा हाम्रो फेरि यो यता डाँडा उता चाहिँ बहुत फोहोर छ होइन, बजार यता साइड के बहुत फोहोर छ।
बजार त
त्यो चाहिँ म तपाईँहरूलाई देखाइनँ, किनकि यो फोहोर चाहिँ सफा हुनुपर्ने हो। यस्तो छ हालत। अनि चाहिँ टेन्सन भइहाल्छ नि सन्जोग मलाई त यहाँ माथाबाट यार।
पानी किन परेन यार।
ओइ ला हिउँ त आएछ नि त गाइस दामी यार, तर कहाँ हो त्यो आएको? अनि सिलिचिङ चाहिँ तिमी पुग्छौ आलु जस्तो
होइन आउनु त आइदिन्छ अगाडि हिउँ त।
सिलिचुङ। यस अब चाहिँ हामी कफी खाउँ है, ल कफी खाउँ, मेरो कपाल काटु।
कफी खानु पर भर्खर विजय दाइको थियो, विजय दाइकोमा।
ल आर्सी दादा के छ?
कहाँ हो?
Welcome to Chhote vlog.
ठिक छ भाइ, ल राम्रोसँगले भ्लग बनाऊ है।
कस्तो ह्यान्सी निस्किनु भएको यार, ब्ल्याक ह्यान्सी के, तर अलिअलि काले होइन। अनि हामी चाहिँ उता कफी खानु गएको के फेरि कसकोमा पाउँछ त्यसकोमा।
ए कसकोमा? कफी पाउँछ यहाँ विजय दाइकोमा।
ल दाइ हुन्छ दाइ हुन्छ।
बनाएर खाऊ ल भाइ।
अनि हामी चाहिँ कफी खानु लाग्दैको होइन। अनि ए त्यो चक्लेट पनि बाढी पठाउँ होला हौ यतैतिर मामा। के छ दाइ? हजुर भन न। अनि चक्लेट बाँडिराखौँ। अनिल दाइ जय मसी, म त चक्लेट पो ल्याइदिएको त।
यस
कफी कालो,
मान्छे निकाल्यो।
कफी भन्दा कालो,
यस
राई राई कालो कराई।
होला नरा फङ्से फुट्यो भने तनाव हुन्छ यार।
ठोकाइदिउँ गिलास, ड्यु जस्तो घट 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 पारिदिउँ। 1 2 3। ए ड्यु जस्तो घटाइदिउँ भनेको थिएँ त यार। कति रुपिस
खोइ
तिमीले तिर्ने हो नि, तिमीले मगाएपछि त फेरि तिमीले तिर्ने हो नि फेरि।
आफूले खाएको आफूले दिने, आफ्नै खाएको आफूले दिने त हो कि नभन्नु त लोक जसले खायो त्यसले दिने नि।
ए म त खाँदिनँ, खाऊ ल, आफै आफै खाऊ आफैतिर।
होइन त्यो खानै पर्छ, आफूले तिर्नु नै पर्छ।
किन मगाउनु कि खानु आफूले तिर्नु।
पैसा छैन के
जसै गरे
टाउकै गयो बनाइदिन्छु। अनि कफी खाने बेला नबाजै फेरि
अनि के भन्छ नि भन्नु
तिर नदिन्छ कहाँ दिनुपर्छ त।
आफूले खाएको आफूले तिर्नु नि, कसले तिर्छ त आफूले।
ल ठिकै छ, मिठो।
मलाई पनि देऊ ल। थुक्का चार निकालेरै गर्नु त।
सब्सक्राइब हान्नु नभने तपाईँहरू चाहिँ के साह्रो अल्छी गरेको यार।
भिडियो मात्रै नहेरिरहनु के।
त्यो रातो बटनमा थिचिहाल्नु त थ्याच चाहिँ अल्छी पो हुनुहुन्छ कि के हो तपाईँहरू त यार। इन्डा सो अब चाहिँ छोटे
ह्यान्डसम हुन्छ।
कफी पनि खाइरहिसक्यो होइन, अनि अब चाहिँ छोडे ए यस्तो हुन्छ यहाँ चाहिँ। तर ओठ लास्ट छोटे यार, लिप गार्ड युज नगरेर म्या।
मसँग थियो यहाँ कहाँ
ल्याउ त दोस्त प्लिज। अबै नाक त हेर न सन्जोग फेरि। अबै आफूलाई डर लाग्दिरह
थियो तर कहाँ हुन्छ
होइन लिप गार्ड रहेछ। ल त्यो के के ओढाएर मलाई ल कपाल काटिहाल त चट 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 केटो।
होइन। लाइन आएर गिद्दी भयो नि त यार।
ए मुले लिपस्टिक लगाएर यस्तो गर्छन् कि छोरी मान्छेहरूले। यहाँनिर छ नि। ओ पादेऊ है, पादेऊ गनायो त अनि मैले पादेँ त्यसो भए।
गर्नु त नि।
ए
साँच्चीकोमा पाएको थियो त है भाइ।
तिमी पाच्छौ अनि भेष त फुकालिदियो कि क्या हो है?
पर्दैन साथीलाई कफी ठेलाइदिएको यार, पत्यो ज्यान देखाएको हेर फेरि आम्बो ला ल्या वाउ।
ए मा हिरो नि फेरि छोडेर मा
यता है ल अलि भयो अलि भयो।
आछु है।
हो यता
त्यो भेस्ट उपर राखेको त यसमा एक फेरिका कपाल लाग्यो भने त्यो महँगो भेस्ट हो के,
यता ढेछ नि त नि
ढेसिँदा चिसो हुने रहेछ नि त। अनि त्यो हो, त्यसलाई चाहिँ तल झार त हो त्यसरी।
बिस्तारै म त
अब चाहिँ ढेसिन्छु नि त म। अनि
के चाहिँ भन्छ भन्छु नि।
कपाल त कस्तो ऊ सुँगुरको जखर जस्तै छ है कि भैँसीको जखर जस्तो छ केटो।
खोइ
अगाडि पनि घटाइदेऊ होइन, अनि यस्तो बबल काटिदेऊ कि लड्की लोग चाहिँ 5-6 जना फ्ल्याट हुन् कपाल देखेर होइन। तर
फेरि म सक्दिनँ त, जाँच चाहिँ सक्नु त नि, म इलाज गर्न सक्दिनँ त।
त्यो त्यो त्यस्तो त्यस्तो जे पायो त्यही मैले त्यत्तिकै भनेको कि मलाई सिम्पल कट काटिदेऊ न, मूल्य टानिदेऊ, अगाडि घटाइदेऊ, त्यति भए पुगेको।
ए बास तर लाइन आएर गीत भयो।
ए भिडियोमा पनि बोलिरहँदो रहेछ त यार। Set hair style, good hair style, मेरो पनि गुड हेयर स्टाइल।
यस लामा भिडियो गऱ्यो नि त यसले, फोटो खिचेको भन्नु त।
मैले पनि कपाल काटिसकेँ होइन, अनि अब हामीदेखि एउटा दामी रिल्स आउँछ। ए उता जाए यस्तै अब हामीदेखिको रिल्स आउँछ है, तपाईँहरूले हेर्नु पर्यो नि त होइन।
हाम्रो क्यामेरा त यहाँ चेकिन्छ।
यस बस चट्ट लगाएर मैले पनि भर्खर बाल काटिसकेँ होइन। अनि चक्लेट देऊ न त दोस्तलाई, एउटा झिकेर देऊ देऊ। ओ चक्लेट खान आऊ न, चक्लेट नखाने तर ठुलो भइसकेछौ के दिन्छौ? Thank you पनि भन्दैन यार फेरि। कस्तो काट्ने जिरोमा भने चाहिँ फ्रीमा हो होइन, सबै जिरोमा।
जिरोमै हो। जिरोमै हो।
ए मुले 50 रुपियाँ जति देऊ न होइन सन्जु?
ड्याङ ल फेरिमा हो।
मेसिनको चार्ज त्यति चाहिँ लिएको, नत्र चाहिँ फ्री
सबै जिरोमा काट्ने फ्रीमा हो।
होइन।
पहिलो कस्टमर हो नि त आज नि, पहिलो कस्टमरलाई त्यसो दिनु पऱ्यो नि त।
होइन नि, अघि बोनी भइसक्यो दुईटाको।
हो।
कसरी जिरोमा काट्ने विचार चाहिँ गरे भयो भने? बाइक तिम्रो हो? चाबी देऊ न, म एक राउन्ड हालेर आउँछु यार।
मेरो कहाँ पढ्ने यार,
म कुदाउनु सक्छु क्या, ट्रस्ट मी।
कुदाउँछ।
ल्याउ न चाबी।
मेरो होइन दाइसँग आएको मनोजसँग
म फेरि रन्काइदिन्छु नि बाइक त।
त्यही पारेर।
यत्तिकै चाहिँ हुनु पऱ्यो नि त अहिलेको जमानामा होइन। म त तिम्रो फ्यान भएँ यार, बिग फ्यान। Thank you भन न।
Thank you यार छोटु, यति भनिदिएकोमा।
ए दारी पनि दामी रहेछ है।
दारी बबाल छ है, दारी पनि काट्नु पर्ने त।
लाउरे जस्तै देखेँ यार तिमीलाई त, साँच्ची भनेको।
यहाँ फिनिसिङ नै भइसकेको छैन नि त।
फिनिसिङ भइसकेपछि चाहिँ प्योर लाउरे हो। ठिक छ। ए फेरि म त जसले पनि घरिघरि टिकटकतिर कमेन्ट गरिरहेको हुन्छ भो मेरो।
कसले
तिमीले
कहाँ गर्छ
तिम्रै तिमी जस्तो लाग्यो त्यो एउटा कमेन्ट गर्ने चाहिँ।
कुन नाम
नाम त थाहा भएन है। जे भए पनि भिडियो हेर्छ होला नि त,
हेर्दैन, मेरो फोनै छैन कहाँ हेर्नु।
किन हेर्दैन हुँदैन भए? ए मुले अब पैसा कमाएर फोन नकिन्दी भएन यार जसलाई।
यहाँ छोटुले यार पैसा कमाएकोमा क्या नि म भिडियो हेर्नु त तिम्रो यार, म मोबाइलै चलाउँदिनँ अनि मोबाइल छ भने लैजाउ ल गोजीबाट छ भने
अहिलेको जमानामा फोन त हुनुपर्छ नि यार एउटा। दोस्त, कि चलाउनै मन लाग्दैन?
चलाउनु मन लाग्दैन हौ।
तिमी त कुन जमानाको मान्छे हो? जान्छ। म त अब 24 2-3 घन्टामा हातमा फोन भएन भने त अनि टेन्सन हुन्छ त।
त्यस्तो क्रेजी हो फोनमा।
हो। ए पाद्यौ केटाहरूले बिहान बिहानै पात सुकाएर यार, अघि बिहानै।
केही नखाएको त।
अन्त तिमीले हो नि त पादेको त। हामी चाहिँ कपाल काटेर आएर फेरि फर्ममा ब्याक भइसक्यौँ होइन।
यस यहाँ हाम्रो राजेशले खाना बनाएछ।
अनि राजेश सप्रेर
खोइ सब्जी के बनायो हेरौँ न। मासु।
ए मुले टेस्टी छ त हौ अन्त टेस्टी।
वाउ बेसाना भएर अहिले
किन्नु गइहाल, किन्नु गइहाल।
गरम त फेरि मैले कहिले ल्याएको भोलि भइरहन्छ बट्टामा बेहार्दैन भनिरहेको।
ए मुले
मैले ल्याइसकेको नि हौ।
म केही पनि छैन। अब चाहिँ हामी खानासाना खाने अनि त्यसपछि चाहिँ हाम्रो भ्लग पनि एन्ड हुन्छ है। यस सो हामी चाहिँ सन्जोगसँग दिउँसो खाना खाएर छुट्यौँ होइन।
अनि
अनि म चाहिँ यता घर आएको, पानीले गोद्नैसम्म गोद्यो होइन गाइज, बेसर पुरै भिजेर। अहिले चाहिँ हल्का सुक्यो, किनकि म चाहिँ यहाँ यो चौतारी छ, यहाँ चाहिँ टिन छ होइन, यहाँ चाहिँ म 30 मिनट्स जति बिसाइसकेँ आएर। अनि मसँग चाहिँ छाता पनि थिएन, सिर्फ यो दुईवटा ब्याग लिएर आएको मैले चाहिँ होइन। अनि यो र यो भिज्नैसम्म भिज्यो है यो। अनि यो छाता चाहिँ मैले यहाँ पर साथीको घरमा मागेर लिएँ। अनि दोस्तलाई पनि धेरै धन्यवाद है, छाता दियो। छाता नदिएको भए म टाकटुक भिज्ने शिरदेखि पुछारसम्मै। अनि ब्याग पनि धेरै नै सेफ्टी भयो है। यो यता उँभो चाहिँ भिजेको छैन, यो लास्ट गोजीवाला चाहिँ भिजेछ। ला मेरो चराको पुच्छर पनि बाङ्गेछ यार, सेट। अनि म चाहिँ भ्लग इन गर्न आएको। अनि आजको भिडियोलाई यतैतिर राखिदिनु पर्यो। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। किप सपोर्टिङ, किप लभिङ है। अनि मलाई पनि सपोर्ट गरेर माथि माथि लेभलमा पुऱ्याउनु होला। अनि त्यही हो गाइज। अनि अझै यहाँदेखि चाहिँ हाम्रो घर हिँडेर पुग्नु 30 मिनट्स जति लाग्छ। तर अब चाहिँ सजिलो बाटो छ, यो रोटै रोड, ठ्याक्कै रोटै रोड हिँड्यो भने पुगिन्छ है। म अप्ठ्यारो बाटो जति चाहिँ कटिसकेँ, पानीले चाहिँ गोदाइहाल्यो। त्यही हो guys, bye bye, keep supporting, keep loving है त।